हेटौडा उपमहानगरपालिका 13, जहाँ माटो र किसानको मेहनतले मेवा खेती मार्फत समृद्धिको नयाँ कथा लेखिँदैछ। गौरी गुरुङ र सानु गोले जस्ता युवा किसानको सपना, सामूहिक प्रयास र 55 लाख भन्दा बढीको लगानीमा सञ्चालित परियोजनाले हेटौडालाई मेवा हब बनाउने लक्ष्य राखेको छ। 10 हेक्टरमा फैलिएको यो खेतीले 108 परिवारलाई जोड्दै आशाको बेर्ना रोपिरहेको छ।
हेटौडा उपमहानगरपालिका वडा नम्बर 13 पदमपोखरी। यहाँको माटो, यहाँका किसान र उनीहरूको श्रमसँग जोडिएको छ मेवा खेतीको मिठास र सम्भावना। हरियालीले ढाकिएको यो क्षेत्रको सौन्दर्य सजिलै देखिए पनि यसको पछाडि लुकेको छ किसानका सपना, श्रम र संघर्षको कथा। यो यात्रा सुरु भयो गौरी गुरुङको 2 वर्ष अघि पसल छाडेर बगैँचाको बोट रोज्ने निर्णयबाट। सुरुमा 150 मेवाका बोट रोपेर थालिएको यो सपना अहिले 500 बोटसम्म विस्तार भएको छ।
मेवामा चाहिँ थोरै लगानीबाट पनि अलि दुःख चाहिँ धेरै नै हुन्छ, भए पनि थोरै लगानीबाट पनि धेरै आम्दानी लिन सकिन्छ। त्यसो भएर मैले थोरै 150 बोट लगाएको थियो, अनि पछि 350 400 जति लगायो, यसपालि 500 चान्चुन छ। यसमा त खासै मेरो त पहिला त यस्तो जरा कुहिने समस्या त केही आएको थिएन, त्यो पहेँलो हुने समस्या मात्रै थियो। यसपालि मेरो जरा कुहिने समस्या मात्रै छ, अरू केही छैन। अहिले राम्रो छ अहिले बिरुवामा त।
गौरीसँगै सानु गोलेले पनि मेवा रोप्नु भएको छ। गोले जस्तै युवा किसान अहिले यसै खेतीमा भविष्य खोजिरहेका छन्। कृषि विकास कार्यालय चितवनको 33,46,330 रुपैयाँ, हेटौँडा उपमहानगरपालिकाको 11,15,443 रुपैयाँ र कृषक समूह स्वयं लगानी 11,15,443 रुपैयाँ लागतमा परियोजना अगाडि बढाइएको हो। यो कार्यक्रमको सम्झौता 2082 साल वैशाख 5 गते भएको हो र असार 15 भित्र कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको छ। परियोजनाको हेटौँडा उपमहानगरपालिकाले अनुगमन पनि गरेको छ।
हामीले चाहिँ आम्दानी प्रशस्त लिन सकिन्छ, कृषिबाट पनि त्यो प्रचुर सम्भावना छ। त्यो चाहिँ एउटा उदाहरण चाहिँ जुन कृषक यहाँकै चाहिँ युवा व्यवसायी जो एकदमै पढे लेखेका केटाहरूले चाहिँ आधुनिक शैलीले चाहिँ जुन प्रविधियुक्त तरिकाले चाहिँ कृषि क्षेत्रमा लाग्यो भने अथवा चाहिँ यसमा राज्यले पनि अनुदानको कुराहरू जो चाहिँ साँच्चै नै सम्बन्धित निकायले चाहिँ त्यो कृषि क्षेत्रमा चाहिँ जुन कृषकहरूलाई चाहिँ त्यो जुन अनुदानमा समेटिदिन सक्यो भने मैले देखेको जुन हामीले कृषि प्रधान देश भनिरहँदाखेरि पक्कै पनि त्यसले चाहिँ एउटा सार्थकता पाउँछ।
7 सदस्यीय आधामार कृषक समूह, जसमा 3 महिला सदस्य पनि छन्। समूहका अध्यक्ष फेन्चु लामाको नेतृत्वमा यो योजना कार्यान्वयनमा ल्याइएको हो। परियोजनाको कुल लागत 55,77,217 रुपियाँ रहेको छ। 10 हेक्टर क्षेत्रमा फैलिएको परियोजनाबाट 108 किसान परिवार लाभान्वित भएका छन्। सहभागितामूलक महिला अग्रसरता र सामूहिक प्रयासका माध्यमबाट मेवा खेतीलाई व्यावसायिक रूप दिन सकिने परियोजना अब हेटौँडा उपमहानगरलाई मेवा हब बनाउने दिशातर्फ अघि बढेको छ। अहिले 34,000 मेवाका बेर्ना रोपिएको छ।
हामी मेवालाई नै हेटौँडाले चिनाउने र हाम्रो अर्को पनि फेरि पकेट छ, हाम्रो ड्रागन फ्रुटको छ र हामीले कोदो पकेट क्षेत्र, मकै पकेट क्षेत्र, धान पकेट क्षेत्र गरी यसरी चाहिँ हामीले चाहिँ विभाजन गरेका छौँ। र विशेष गरी अझ त्योभन्दा पनि हामीले पकेट क्षेत्र चाहिँ मेवा पकेट क्षेत्रलाई यसलाई यो वर्ष पकेट क्षेत्र र यसको अध्ययनपछि अब यसले कति हामी किसानलाई चाहिँ आम्दानी दिन्छ त्यो मूल्याङ्कन गरेर हामी ब्लकको रूपमा यसलाई विस्तार गर्छौँ र व्यापक रूपमा यसलाई लगेर हेटौँडालाई चाहिँ मेवाको हब बनाउने हाम्रो उद्देश्य छ।
हेटौँडा 13 को मेवा खेती केवल कृषि परियोजना मात्र होइन, यो स्थानीय समुदायको आर्थिक सशक्तिकरण र आत्मनिर्भरताको प्रतीक हो। गौरी, सानु र फेन्चु जस्ता किसानको मेहनत र सामूहिक प्रयासले हेटौँडालाई मेवा हब बनाउने सपना साकार हुँदैछ। यो परियोजना सफल भएमा यो क्षेत्रले देशभर सामुदायिक कृषिको नमुना प्रस्तुत गर्नेछ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।
हिमालय खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ।